झापाको बिर्तामोड 10 स्थित सैनिकबजारमा पाँचौं वडाध्यक्ष टोल स्तरीय फुटबल प्रतियोगिता सुरु भएको छ। बिर्तामोड 10 वडा खेलकुद विकास समितिद्वारा आयोजित स्थानीय महेन्द्रज्योति माविको खेल मैदानमा सुरु भएको फुटबल खेलको उद्घाटन बिर्तामोड नगरपालिकाका कार्यवाहक मेयर नगेन्द्र प्रसाद सङ्ग्रौलाले गरेका हुन्। वडा खेलकुद विकास समितिका अध्यक्ष सुरेन्द्र तुम्रुकको अध्यक्षता तथा कार्यवाहक नगर प्रमुख सङ्ग्रौलाको प्रमुख आतिथ्यमा भएको उद्घाटन कार्यक्रममा स्वागत उपाध्यक्ष खड्ग गुरुङले गरेका थिए। वडाध्यक्ष दुर्योधन गुरुङले औचित्यमाथि प्रकाश पारेको कार्यक्रमको सञ्चालन आयोजक संस्थाका सचिव नरेन तामाङ र जनप्रतिनिधि पृथ्वीबहादुर बस्नेतले संयुक्त रूपमा गरेका थिए।
एउटाको घरमा ध्वंस पारेर राख्छ। र म हरेक वर्षको कुन कुन
पहिलो दिन सम्पन्न नमुना टोल र नगर गौरव टोल संयुक्त बीच भएको खेलमा 0का विरुद्ध 1 गोल गर्दै नमुना टोल विजय भएको छ।
स्तर गरेको भन्ने कुरो मैले विगतमा
नमुना टोलका खेलाडी विकेश राईले खेलको 31औं मिनेटमा गोल गरेका थिए। यसैबीच पहिलो खेलको पहिलो गोल लगाउने उनलाई नगद 1200 पुरस्कार प्रदान गरिएको थियो। उक्त पुरस्कारको प्रायोजन सैनिक क्याम्प टोल विकास संस्थाका सल्लाहकार संयोजक विजय राईले गरेका हुन्। यसैगरी खेलको म्यान अफ the म्याचमा नमुना टोल टिमका खेलाडी दीपक गुरुङलाई नगद 1000 सहित प्रदान गरिएको थियो। प्रतियोगिताको फाइनल खेल आगामी चैत 31 गते हुनेछ भने विजेताले नगद 31,000 र उपविजेता टिमले 21,000 प्राप्त गर्नेछन्। उक्त दिन खुल्ला महिला म्याराथन प्रतियोगिताको समेत आयोजना गरिएको बताइएको छ।
खेल किन टोल स्तर गरेको भन्ने कुरो मैले विगतमा पनि भनेको छु र हरेक साल भन्दै आएको छु। यो टोल स्तर फुटबल त्यो पर खेतको आलेमा खेल्दै गरेको भाइहरूले पनि यहाँ खेल्ने अवसर पाओस् भन्ने यसको मेन मकसद त्यो हो। त्यसपछि यो सैनिक त्यसैमा फुटबलले चिनेको ठाउँ हो। यहाँबाट धेरै राष्ट्रिय प्रशिक्षक पनि भइसक्नु भएको छ यही मैदानमा खेलेर, यही ठाउँमा खेलेर, जसले गर्दाखेरि त्यसैलाई निरन्तरता र यो खेलबाट हरेक टोलबाट भाइहरूको पनि हामी कस्तो कस्तो खेलाडी रहेछ भन्ने कुरो त्यो निकाल्नु लागि र त्यो एउटा अब्बल खेलाडी बनाउनु लागि पनि यो टोल स्तर गेम गराएको हो। यहाँ वार्डको गेम हुँदै गर्दाखेरि मात्रै माथि माथि लेभलको खेल्नु पाउने गर्दछ र यो टोल आधारित गेम हुँदै गर्दा, टोलको स्तरीय गेम हुँदै गर्दा सानसाना भाइहरूले अर्थात् त्यो खेतको आलीमा खेल्ने भाइहरूले पनि खेल्नु पाउने अवसर पाउँछ। यहाँ खास मेन मकसद भनेको त्यही हो। र यो कार्यक्रम अहिले पाँचौँ, खास गरी सातौँ हुनुपर्ने, 2 वर्ष यो कोरोना कालले हुन सकेन, जसले गर्दाखेरि यो अहिले पाँचौँ हुँदैछ। हुन चाहिँ यो सातौँ अहिले हुनुपर्ने हो, 2 वर्ष हुन सकेन। र यो टोल स्तर गेम यो वार्ड नम्बर 10 मा निरन्तरता हुनेछ भन्ने पनि म विश्वस्त गराउन चाहन्छु। र अब खास धेरै बोल्न भन्दा पनि मैले अघि त्यहाँ भनिसकेको छु रेफ्री र भाइहरूलाई 3:30 बजी गेम सुरु हुनुपर्छ भनेर हामी गेम हेर्नु आएको हो। त्यस कारणले यो फुटबल जस्तो ठाउँमा, फुटबल खेल्ने ठाउँमा यो धेरै कुरा बोलिरहनु भन्दा मलाई त्यस्तो उचित लाग्दैन। त्यस कारणले मैले दुई शब्द यहीँ राख्न चाहन्छु। र खेल क्रममा म एउटा आदेश अथवा एउटा म सूचना के गर्न चाहन्छु भने यस वर्षदेखि जुन टिम जुन टोलको विनर हुन्छ उसले यो सिल लिएर जाने छैन, त्यहाँ यहाँ वार्डमा राख्नुपर्नेछ। पुरा त्यो टिम विनरको फोटो सहित सिल वार्डमा राख्नुपर्नेछ यस वर्षदेखि। मैले यो पहिला पनि भनेको छु, अग्रिम जानकारी पनि गराएको छु। र त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो सिल लगेर त्यो एउटा घरमा ध्वाँसा पारेर राख्छ। र म हरेक वर्षको कुन कुन टोल विनर हुन्छ त्यसको पनि राख्नेछु। र राख्दै गर्दाखेरि यस वर्षबाट पूर्ण खेलाडीको फोटोसहित यो सिल पनि राख्ने व्यवस्था गर्नेछु। र जसले गर्दाखेरि त्यहाँ वार्डमा आउनेले सबैले हेर्छन् फल्ना टोल चाहिँ यसपालि विनर भएको छ टोल स्तर गेममा भन्ने पनि म जानकारी गर्दै मेरो छोटो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय फुटबल।
वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ।
हामीले वडा स्तरीय फुटबल यो खेललाई बीचको कोभिड समयदेखि बाहेक लगातार खेलाइराखेका छौँ। वडामा रहेका, टोलमा रहेका, खेतबारीमा खेल्ने, झुम्राको गोल खेल्ने ससाना भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहन हुने हिसाबले यो खेलको आयोजना गरिएको भनेर भन्नुभएको छ। वास्तवमा हामीले सानै तहबाट, सानै उमेरबाट आफ्ना बालबालिकाहरूलाई खेलको क्षेत्रमा अगाडि बढाउन सकेनौँ भने हामीले ठुल्ठुलो जिल्ला लेभल, नेसनल लेभल र इन्टरनेसनल लेभलका खेलहरू हामी खेलाउन सक्दैनौँ। बाल्य अवस्थामै सबै खालका विधाहरूमा बालबालिकाहरूको रुचि हुन्छ, युवाहरूको रुचि हुन्छ, विद्यार्थीहरूको रुचि हुन्छ। यो अभिरुचि पुरा गर्नका लागि हामी सबैले ध्यान दिनुपर्छ। वडा स्तरीय खेलकुद विकास समिति, नगर स्तरीय खेलकुद विकास समिति र बाहिर निजी स्तरबाट मोफसलबाट खेल खेलाउनु हुने तमाम समितिद्वारा खेल खेलाउनु हुने उद्यमी, व्यवसायी व्यक्ति र एउटा सचेत नागरिकहरूको एउटा जमघटबाट हामीले यी खालका खेलहरूलाई शुभारम्भ गर्न सक्छौँ र समापन पनि गर्न सक्छौँ। यस्तो स्थितिमा बिर्तामोड नगरपालिका अहिले स्थानीय तहको निर्वाचन सुरु भएदेखि यता आठौँ वर्ष प्रवेश गरेको छ। यो आठौँ वर्ष प्रवेशमा खेलकुद क्षेत्रका तमाम गतिविधिहरू अगाडि सारेको पनि छ। चाहे भलिबलको किन नहोस्, चाहे क्रिकेटको किन नहोस्, चाहे स्नुकरको किन नहोस्, चाहे अन्य पालिकाहरूमा, अन्य जिल्लाहरूमा खेल क्षेत्रलाई लिएर प्रतियोगितामा भाग लिने खेलाडीहरू छनौट गरेर भाग लिने कुराहरू किन नहुन्, यी सबै क्षेत्रमा आज बिर्तामोड नगरपालिका खेलकुद समिति र सिङ्गो पालिकाले हाम्रा तमाम युवाहरूलाई खेल क्षेत्रमा समेट्न प्रयास गरेको छ। अझै कमी भएको होलान्, यसमा आगामी दिनमा हामी ती कामहरूलाई, ती रुचिहरूलाई युवाहरूलाई जागृत गराउने ठाउँमा, युवाहरूलाई अझै उत्साहित गर्ने ठाउँमा हाम्रो पालिकाले भूमिका खेल्नेछ। विकास निर्माणको कुरा आफ्नै ठाउँमा छ, तर सामाजिक सचेतनाको कुरा, जनचेतनाको कुरा, आफ्नो सोचको विकासको कुरामा हामीले ध्यान दिन पर्छ भन्ने हामीले सोचेका छौँ र सबै प्रकारका विकासका सूचकहरूलाई बिर्तामोड नगरपालिकाले अहिले अङ्गीकार गरेको छ। यस सन्दर्भमा आज फुटबल खेल्न आउनुहुने सम्पूर्ण टोलका खेलाडी साथीहरूले यसमा राम्रोसँगले अनुशासनपूर्वक खेल खेल्नुहुनेछ र दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण वडावासी, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अत्याधिक मनोरञ्जन दिनुहुनेछ र हामीले यसै गरी खेल हेरिदिएर, फुटबल हेरिदिएर भोलिका दिनबाट लगातार आफ्नो उपस्थिति देखाउने, खेल क्षेत्रलाई माया गर्नका लागि सम्पूर्ण महानुभावहरूलाई म पालिकाको तर्फबाट हार्दिक अनुरोध अपिल पनि गर्न चाहन्छु।